टीकापुर र धनगढीको बीचमा पर्ने बौनिया गाउँमा जन्मिएकी अश्लेषा ठकुरी नेपाली चलचित्रकी नयाँ अनुहार हुन्। उनले अभिनय गरेको पहिलो चलचित्र प्रेमगीत 2 प्रदर्शन हुन बाँकी नै छ, तर चलचित्र क्षेत्रमा उनको चर्चा तथा खोजी सुरु भइसकेको छ। नेपाल, थाइल्यान्ड तथा म्यानमारमा सुटिङ गरिएको ठूलो बजेटको उक्त चलचित्रमा अश्लेषाले प्रदीप खड्कासँग अनस्क्रिन रोमान्स गरेकी छिन्। उक्त चलचित्र प्रदर्शन भएपछि आफू चलचित्र क्षेत्रमा स्थापित हुने आशा अश्लेषाको छ। चलचित्रमा आउनु अघि उनले सुनिल पोखरेलसँग करिब 6 महिना थिएटर सम्बन्धी प्रशिक्षण लिएकी थिइन् भने वीरेन्द्र हमालसँग अभिनय कौशल सम्बन्धी प्रशिक्षण लिएकी थिइन्। पोखरेलले निर्देशन गरेका केही नाटकमा अभिनय समेत गरेकी अश्लेषाले प्रेमगीत 2 मा अनुबन्धित भएपछि नृत्यको प्रशिक्षण समेत लिइन्। सामाजिक कार्यमा रुचि राख्ने अश्लेषालाई यति बेला विभिन्न निर्माता निर्देशकले आफ्ना चलचित्रका लागि प्रस्ताव गरिरहेका छन्। एउटा हिन्दी फिल्मसहित चारवटा नेपाली फिल्मबाट अभिनयको प्रस्ताव पाएकी अश्लेषा यति बेला तीमध्ये एउटा नेपाली फिल्मको स्क्रिप्टमा अध्ययन गरिरहेकी छिन्। अश्लेषालाई प्रेमगीत 2 ले स्थापित गराउला या नगराउला यो चलचित्र प्रदर्शनपछि नै थाहा होला। तपाईको विचारमा अश्लेषालाई प्रेमगीत 2 ले स्थापित गराउला कि नगराउला? कमेन्ट बक्समा आफ्नो विचार लेख्नुहोस्। सुबिन भट्टराईको चर्चित उपन्यास समर लभमाथि फिल्म निर्माण हुँदैछ। उपन्यास समर लभमा दुई पात्र अतीत र साया छन्। फिल्ममा अतीतको भूमिकामा विभिन्न विज्ञापनहरूमा देखिएका मोडल आशिष पिया देखिँदैछन्। सायाको बोल्ड भूमिकामा रेवती छेत्रीले काम गर्ने भएकी छिन्। रेवती नेपाली मूलकी भारतीय मोडल हुन्। 1993मा जन्मिएकी रेवतीले सन् 2015 को मिस इन्डियाको टप 10 मा पुगिन्, साथै दुईवटा सब टाइटल पनि जितिन्। उनी 2016 को मिस युनिभर्सिटी र मिस इन्टरनेसनल भारतकी उपाधि विजेता समेत हुन्। उनले ग्याङ्स अफ नर्थ वेस्ट नामक भारतीय फिल्ममा समेत काम गरिसकेकी छिन्। आउनुहोस् अब हेरौँ रेवती छेत्रीको आकर्षक तस्बिरहरू। सुमी मोक्तान स्थापित मोडल हुन्। सन् 2012 मा सम्पन्न भएको मिस तामाङ प्रतियोगितामा विजयी भएपछि उनको करियरले गति लिएको हो। मोडलिङमा सक्रिय रहेकी सुमी अब भने चलचित्रमा डेब्यू गर्दैछिन्। अभिनेत्री निशा अधिकारीले निर्माण गर्ने चलचित्र झ्यानाकुटीमा सुमी अभिनेत्रीका रूपमा अनुबन्धित भइसकेकी छिन्। सिमोस सुनवारले निर्देशन गर्ने यो चलचित्रमा आफू प्रभावकारी भूमिकामा प्रस्तुत हुने बताउँछिन् उनी। नृत्यमा पारङ्गत सुमी अभिनयमा कतिको जम्ने हुन्, चलचित्रको रिलिजपछि नै थाहा हुनेछ।
टिकापुर र धनगढीको बीचमा पर्ने बौनिया गाउँमा जन्मिएकी अश्लेषा ठकुरी नेपाली चलचित्रकी नयाँ अनुहार हुन्। उनले अभिनय गरेको पहिलो चलचित्र प्रेमगीत 2 प्रदर्शन हुन बाँकी नै छ, तर चलचित्र क्षेत्रमा उनको चर्चा तथा खोजी सुरु भइसकेको छ। नेपाल, थाइल्यान्ड तथा म्यानमारमा सुटिङ गरिएको ठूलो बजेटको उक्त चलचित्रमा अश्लेषाले प्रदीप खड्कासँग अनस्क्रिन रोमान्स गरेकी छिन्। उक्त चलचित्र प्रदर्शन भएपछि आफू चलचित्र क्षेत्रमा स्थापित हुने आशा अश्लेषाको छ। चलचित्रमा आउनु अघि उनले सुनिल पोखरेलसँग करिब 6 महिना थिएटर सम्बन्धी प्रशिक्षण लिएकी थिइन् भने वीरेन्द्र हमालसँग अभिनय कौशल सम्बन्धी प्रशिक्षण लिएकी थिइन्। पोखरेलले निर्देशन गरेका केही नाटकमा अभिनय समेत गरेकी अश्लेषाले प्रेमगीत 2 मा अनुबन्धित भएपछि नृत्यको प्रशिक्षण समेत लिइन्। सामाजिक कार्यमा रुचि राख्ने अश्लेषालाई यति बेला विभिन्न निर्माता निर्देशकले आफ्ना चलचित्रका लागि प्रस्ताव गरिरहेका छन्। एउटा हिन्दी फिल्मसहित चारवटा नेपाली फिल्मबाट अभिनयको प्रस्ताव पाएकी अश्लेषा यति बेला तीमध्ये एउटा नेपाली फिल्मको स्क्रिप्टमा अध्ययन गरिरहेकी छिन्। अश्लेषालाई प्रेमगीत 2 ले स्थापित गराउला या नगराउला यो चलचित्र प्रदर्शनपछि नै थाहा होला। तपाईको विचारमा अश्लेषालाई प्रेमगीत 2 ले स्थापित गराउला कि नगराउला? कमेन्ट बक्समा आफ्नो विचार लेख्नुहोस्। सुबिन भट्टराईको चर्चित उपन्यास समर लभमाथि फिल्म निर्माण हुँदैछ। उपन्यास समर लभमा दुई पात्र अतीत र साया छन्। फिल्ममा अतीतको भूमिकामा विभिन्न विज्ञापनहरूमा देखिएका मोडल आशिष पिया देखिँदैछन्। सायाको बोल्ड भूमिकामा रेवती छेत्रीले काम गर्ने भएकी छिन्। रेवती नेपाली मूलकी भारतीय मोडल हुन्। 1993 मा जन्मिएकी रेवतीले सन् 2015 को मिस इन्डियाको टप 10 मा पुगिन्, साथै दुईवटा सब टाइटल पनि जितिन्। उनी 2016 को मिस युनिभर्सिटी र मिस इन्टरनेसनल भारतकी उपाधि विजेता समेत हुन्। उनले ग्याङ्स अफ नर्थ वेस्ट नामक भारतीय फिल्ममा समेत काम गरिसकेकी छिन्। आउनुहोस् अब हेरौँ रेवती छेत्रीको आकर्षक तस्बिरहरू। सुमी मोक्तान स्थापित मोडल हुन्। सन् 2012 मा सम्पन्न भएको मिस तामाङ प्रतियोगितामा विजयी भएपछि उनको करियरले गति लिएको हो। मोडलिङमा सक्रिय रहेकी सुमी अब भने चलचित्रमा डेब्यू गर्दैछिन्। अभिनेत्री निशा अधिकारीले निर्माण गर्ने चलचित्र झ्यानाकुटीमा सुमी अभिनेत्रीका रूपमा अनुबन्धित भइसकेकी छिन्। सिमोस सुनवारले निर्देशन गर्ने यो चलचित्रमा आफू प्रभावकारी भूमिकामा प्रस्तुत हुने बताउँछिन् उनी। नृत्यमा पारङ्गत सुमी अभिनयमा कतिको जम्ने हुन्, चलचित्रको रिलिजपछि नै थाहा हुनेछ।